नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। फागुनको 4 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा पनि हामीले सदाका दिनहरूमा जस्तै नेप्सेको आज दिनभरिको बजारको अवस्था अनि आगामी दिनमा सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। हामीले अहिलेको मार्केट लगातार 4 कारोबार दिन घटेको देखिरहेका छौँ, त्यो पनि ठुलो अङ्कका साथमा बजारमा गिरावट भएको छ। मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताहरूलाई केही सम्बोधन गरिन्छ कि भन्ने एउटा अपेक्षा रहेको थियो, तर त्यस्तो नभइसके पछाडि मार्केट लगभग लगभग मौद्रिक नीतिको समीक्षा पछाडि 100 अङ्कभन्दा बढीको गिरावट चाहिँ अहिले पुरा गरिसकेको छ। र यो समयमा जुन लगानीकर्ताहरूमा एउटा उत्साह रहेको थियो, लगानीकर्ताहरूमा एउटा कन्फिडेन्ट आएको थियो, त्यो कुरा फेरि पनि के भएको छ त हराउन थालेको छ। लगानीकर्ता जसरी सेयर बजारप्रति आकर्षित रहेका थिए, फेरि पनि मार्केटमा लगानीकर्ताहरू जुन किसिमको आकर्षण रहेको थियो त्यो पुरै हराउँदै गइरहेको छ। यसले गर्दा थप केही तलसम्म मार्केट झर्ने त होइन कि फेरि पनि 2000 भन्दा तलको एरिया नै ताकेको पो हो कि फेरि पनि मार्केट 1800 हाराहारीतिर पुगेर फर्किने पो हो कि भन्ने किसिमको एउटा चाहिँ लगानीकर्ताहरूमा सोच आउन थालेको पनि रहेको छ। अब त्यस कारणले गर्दा अहिलेको सिनारियोमा हामीले मार्केटमा इन्ट्री गर्नको लागि के कति रिस्क देखिएको छ अनि यसरी 4 कारोबार दिन घटिसके पछाडि हामीले भोलिका दिन अर्थात् आगामी हप्ताको सोमबार मार्केटमा इन्ट्री गर्दै गर्दा सर्ट टर्ममा प्रफिट निकाल्न सकिएला कि नसकिएला, कस्तो किसिमको लगानीको रणनीति गराउने, यो सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। अनि टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अहिलेको अवस्था अनि आगामी सेयर बजारको यात्रा, बजारमा मार्केट घट्दै गर्दा पनि एउटा पोजिटिभ कुरा आएको छ टेक्निकल्ली, त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउँदै जानेछु। अनि त्यस पछाडि चाहिँ हामी अन्य इन्डिकेटरहरूको प्रयोग गरेर पनि हेर्नेछौँ कि बजारको अहिलेको अवस्था कस्तो छ अनि हाम्रो रणनीति अथवा हामीले सेयर किनबेचमा चाहिँ कस्तो रणनीति बनाउँदा फाइदा हुन्छ त भन्ने विषयलाई लिएर। अब जसअनुसार हामीले सबैभन्दा पहिले चाहिँ सामान्य अपडेट नेप्सेको सामान्य अपडेटतर्फ लागौँ। जसअनुसार 2070.41 को बिन्दुमा हामीले आज नेप्सेलाई देख्न सकिन्छ। 21 अङ्कको आज पनि गिरावट भएको छ बजारमा, 1% भन्दा बढीको गिरावट रहेको छ। टर्नओभर फेरि पनि सुक्दै गइरहेको छ। हामीले 5-6 अर्बभन्दा बढीको टर्नओभर आएको पनि देख्न पाएका थियौँ, तर फेरि अहिले 1 अर्ब 68 करोडमा सीमित भएको छ आज। र जुन कुरा चाहिँ अलिकति अनपेक्षित पनि हो, जुन किसिमको मार्केटमा हामीले चाहिँ एउटा राम्रो मुभ देखियो, राम्रो वृद्धि देखियो, त्यस पछाडि मार्केटमा फेरि पनि एउटा चाहिँ के भएको छ त मार्केटमा चाहिँ लगानीकर्ताहरूको आकर्षण छैन, लगानीकर्ताहरू अहिले पनि पर्खर हेरेको अवस्थालाई नै फलो गरिरहेका छन् भनेर चाहिँ बुझ्न सकिन्छ। आज सुरुदेखि नै मार्केट लगातार घट्दो क्रममा देख्न सकिन्छ। सुरुमा लगभग लगभग हामीले चाहिँ करिब करिब 11:30 बजेदेखि लगभग 12:15 सम्म चाहिँ मार्केटमा केही वृद्धि हुन खोजे तापनि त्यो वृद्धि टिकावट रहन सकेन। जम्मा 15 कम्पनीको आज मूल्य बढेको छ अनि त्यसै गरी 4 कम्पनीको अनचेन्ज रहेको छ भने 197 कम्पनीको मूल्य आज गिरावट भएको छ। एसएलसीएफको सर्वाधिक 7.65% मूल्यमा वृद्धि देखिएको छ अनि आरएचजिसिएल, पिएसएफ, त्यसै गरी एसएबिएसएल र अनि त्यसै गरी इएनएल लगायतको हामीले आज सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सकिन्छ। अनि युएनएलको आज 1300 रुपियाँले चाहिँ सेयर मूल्यमा गिरावट भएको छ। हिजोसम्म राम्रै वृद्धि भएको कम्पनीमा आज करेक्सन आएको छ, जुन अपेक्षित पनि थियो। अनि CMF1, SMB, SPDL र DLBS लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। र अनि टर्नओभरको आधारमा चाहिँ एचडिएलको हामीले 5 करोडभन्दा बढीको सेयर कारोबार भएको देख्न सकिन्छ। अपी, एनजिपिएल, एमएलबिएसएल र त्यसै गरी नबिल ब्याङ्कको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसै गरी अब हामी सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ आज हामीले सब इन्डेक्सहरूमा हेर्दै गर्दा आज लगभग सबै सब इन्डेक्समा हामीले गिरावट भएको देख्न सकिन्छ। कमर्सियल ब्याङ्क 0.64%, डेभलपमेन्ट 1.25%, फाइनेन्स 1.47%, त्यसै गरी होटल एन्ड टुरिज्म 1.25%, हाइड्रो 1.46%, लगभग सबैमा समान किसिमको चाहिँ गिरावट रहेको छ। अदर्स सामान्य अर्थात् झिनो अङ्कले गिरावट भएको छ 0.03% को दरले हैन, भने अन्य सबैमा चाहिँ हामीले समान किसिमको चाहिँ गिरावट आज देख्न चाहिँ पाइएको छ। अदर्समा हामीले एउटा एनटिसीको मूल्य बढेको देख्न सक्छौँ भने एनआरआइसीको मूल्य चाहिँ घट्न पुगेको छ। र अनि त्यसै गरी अब यो सँगै हामीले नेप्से हेर्ने हो भने लगभग लगभग अब एउटा 2070 2100 भन्दा पनि तल हिजो पनि मार्केटमा गिरावट थियो अनि आज पनि मार्केटमा चाहिँ गिरावट नै भएको छ र आगामी हप्ताको आइतबार त सायद सार्वजनिक बिदा पनि हुन्छ होला। अब सोमबार मार्केटले कसरी रियाक्ट गर्छ, कस्तो लगानीको रणनीति गराउने भन्नेतर्फ चाहिँ अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेरौँ अनि त्यसैको आधारमा चाहिँ केही कुराहरू गरौँला। अब त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा पोजिटिभ कुरा के हो भने मार्केटमा चाहिँ अहिले गोल्डन क्रस बनेको छ, जुन हाम्रो लागि चाहिँ एउटा राम्रो कुरा पनि हो हैन, जुन हामीले अपेक्षा राखिएको थियो हैन, कहिले आउला मार्केटमा यो दिन भनेर, तर त्यो दिन चाहिँ फाइनल्ली आएको छ। खास गरी यसरी गोल्डन क्रस आइसकेपछि मार्केटको गिरावट अथवा मार्केटले बटम लगाइसकेको पो हो कि भन्ने किसिमको एउटा अपेक्षा राख्ने गरिन्छ र अहिले फाइनल्ली यो आउँदै गर्दा मार्केटले के 1800 कै एरियामा बटम लगाएको पो हो कि अथवा बजार फेरि पनि घटेर त्यो एरियाभन्दा तल नजाने पो हो कि भन्ने किसिमको एउटा सम्भावना चाहिँ हामीले यहाँनिर देखिएको छ। र अब त्यसको लागि आगामी दिनमा मार्केटको यात्राको बारेमा हैन हामीले हेर्ने हो भनेदेखि चाहिँ तत्कालको लागि मार्केट हेर्दै गर्दा लगभग एउटा मिठो स्विङ लिएर चाहिँ त्यस पछाडि करेक्सन आएको छ। हामी विगतमा फर्क्यौँ भने विगतमा पनि गोल्डन क्रस बनेको बेलामा चाहिँ हामीले मार्केटमा त्यसभन्दा पहिला एउटा मिठो स्विङ आएको थियो त्यति बेला पनि है त। हामीले यति बेलाको स्विङलाई त्यति बेलाको त्यो स्विङसँग पनि हेर्न सकिन्छ। ल हेर्नुहोस् त, यो पनि बियरिस लगभग लगभग सकिए पछाडि मार्केट बुलिस यात्रा गर्ने बेलामा चाहिँ आएको स्विङ हो, तपाईँले यो एरियामा देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि लगत्तै मार्केटमा करेक्सन यो फेजमा आयो र त्यति बेला चाहिँ गोल्डन क्रस चाहिँ हामीले यहाँनिर भएको पाएका थियौँ, तर यो चाहिँ धेरै बेला धेरै अवधिसम्म टिक्न सकेन। त्यसको केही समयमै लगभग लगभग हामीले चाहिँ 12 मेमा त्यो देखेका थियौँ, तर त्यस पछाडि 29 सेप्टेम्बरमा पुरै चेन्ज भएको थियो। तर त्यस पछाडि पनि एउटा करेक्सन आए पनि जुन यसले पहिला बनाएको लो 1100 हाराहारीको थियो त्यो लोभन्दा चाहिँ तल जान मानेन, त्यो लोभन्दा तल गएन मार्केट। अनि त्यस पछाडि मार्केटमा चाहिँ हामीले एक किसिमको चाहिँ राम्रो वृद्धि चाहिँ यो एरियामा पनि देख्न पाएका थियौँ र त्यस पछाडि पनि फेरि गोल्डन क्रस चाहिँ हामीले लगभग लगभग 10 फेब्रुअरी 2020 मा चाहिँ देखेका थियौँ। अनि त्यस पछाडि त मार्केटमा कस्तो किसिमको उछाल आयो भनेर त्यो तपाईँहरूलाई भन्नु नै पर्दैन है त। त्यस पछाडि हामीले चाहिँ मार्केटमा लगातार वृद्धि देख्यौँ। अनि तर मार्केट चाहिँ लगभग लगभग 3200मा टप लगाएर खस्दै गर्दा हामीलाई चाहिँ यहाँबाट के कुराको जानकारी भएको थियो भने लगभग लगभग मार्केट 2700 हाराहारीमा हुँदा चाहिँ लगभग मार्केटले त्यो एरियामा चाहिँ टप लगाएर झरिरहेको छ, मार्केट बियरिस ट्रेन्डमा प्रवेश गर्यो भन्ने कुराको सङ्केत चाहिँ हामीलाई लगभग नोभेम्बर 23 मा चाहिँ देखाएको थियो, जति बेला मार्केट चाहिँ हाम्रो 2700 हाराहारीमा थियो। तर त्यस पछाडि पनि मार्केट बढेर लगभग लगभग 2900 हाराहारीसम्म, 2900 3000 चाहिँ टच गर्न सकेन, 3000 तलैबाट चाहिँ मार्केट फर्किएको थियो है त। र त्यस पछाडि मार्केटमा एक किसिमको हामीले गिरावट भएको देख्न पायौँ। अनि अहिले फाइनली चाहिँ हामीले फेरि गोल्डन क्रस देखेका छौँ। यसले गर्दा चाहिँ लगभग मार्केटले बटम लगाएको पो हो कि भन्ने किसिमको एउटा अपेक्षा चाहिँ राख्न सकिन्छ। र मार्केट हाम्रो बटमदेखि लगभग लगभग अहिले पनि कतिमा रहेको छ त, लगभग 200 भन्दा केही बढी अङ्क चाहिँ प्लसमा रहेको छ। आगामी दिनमा गिरावट नै भयो भने तापनि मार्केटको हामीले सपोर्टको रूपमा चाहिँ धेरै बिन्दुहरूलाई भेट्न सकिन्छ। तत्कालको लागि हामीले स्ट्रङ सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने बिन्दु भनेको मेरो विचारमा अब हामीले 50 दिनको मुभिङ एभरेजको लाइन पनि 2050 को हाराहारीतिर रहेको हुनाले अब त्यो एरियामा एउटा मनोवैज्ञानिक सपोर्ट पनि रहन्छ र अब त्यो एरियामा चाहिँ हामीले एउटा 50 दिनको मुभिङ एभरेजको लाइन अनुसार सपोर्ट मान्न सकिनेछ। तर अब हेरौँ 50-60 को रेन्जमा कसरी रियाक्ट गर्छ मार्केटले भन्ने कुरा हो। यदि त्यो एरियाबाट पनि तल झऱ्यो भने त हामीले अब 1-2% घाटा छ भने स्टप लस गर्ने, होइन भने अब के गर्ने त एभरेज गर्ने, होल्ड गर्ने, बस्नेको कुनै पनि विकल्प रहने छैन। त्योभन्दा तल झरेको खण्डमा चाहिँ मार्केटको सपोर्ट डाइरेक्ट 1980 को हाराहारीमा चाहिँ हामीले देख्न पाउनेवाला छौँ है त। अनि 1980लाई पनि बजारले भत्काएर तलतिर लागिसके पछाडि त्यस पछाडि चाहिँ मार्केट लगभग लगभग हामीले चाहिँ 1850 को हाराहारीमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण सपोर्ट चाहिँ बजारको देख्न पाउनेवाला छौँ। तर मार्केट बढ्दो क्रममा रेजिस्टेन्सको रूपमा हेर्ने हो भने हामीले अहिले पनि मार्केटको रेजिस्टेन्सको रूपमा चाहिँ लगभग लगभग 2200 को एरियालाई लिन सकिन्छ भने अब त्यो 2200 सम्म पुग्नको लागि पनि बजारमा केही चुनौतीहरू पक्कै पनि रहेका छन् र ती चुनौतीहरूलाई चाहिँ पक्कै पनि बजारले सामना गर्नुपर्ने हुन्छ। र हामीले अब 50 दिनको मुभिङ एभरेज अनुसार पनि हेरियो मार्केट कुन लेभलमा छ भनेर लगभग लगभग 20 अङ्कको अझै पनि ग्याप छ। अब 50 दिनको मुभिङ एभरेज पनि हाम्रो लागि अलिकति महत्त्वपूर्ण एरियाको रूपमा मान्ने गरिन्छ। र अनि हामीले सप्लाई डिमान्ड जोन अनुसार हेर्ने हो भने मार्केटमा अहिले पनि सप्लाई जोनकै हाराहारीमा चलिरहेको छ, डिमान्ड जोन केही तल रहेको छ, लगभग लगभग 1900 को हाराहारीमा भनेपछि अब तत्कालको लागि त्यस्तो मार्केटमा डिमान्ड आउने, डिमान्ड बढी नै हाल्ने प्रकृतिको चाहिँ देखिएको छैन। एक किसिमले भन्ने हो भने मार्केटले आज सपोर्ट भत्काएर तलतिर लागेको हो हैन। अब त्यस विषयमा चाहिँ मार्केट थप तलसम्म झर्न सक्ने सम्भावना पनि एकदमै बलियो चाहिँ देखिएको छ। आजकै दिनमा बजारले चाहिँ सपोर्टलाई भत्काएर तलतिरको यात्रा देखाएको छ। अब 50को एरियाबाट फर्कियो भने त ठिकै छ, तर मलाई चाहिँ लाग्छ कि अब 50को एरियाबाट केही माथि गइहाल्यो भने तापनि हामीले चाहिँ बाई गर्नको लागि एउटा राम्रो कन्फर्मेसन चाहिँ कुर्नु नै पर्ने हुन्छ है त। एउटा राम्रो कन्फर्मेसन नआएसम्म हामीले चाहिँ 50बाटै मार्केट फर्कियो भनेर इन्ट्री गर्दै गर्दा भोलिका दिनहरूमा सोही समयमा हामी एक्जिट हुन सकिएन भने हामी चाहिँ बजारमा फेरि पनि फस्न सक्ने सम्भावना हुन्छ है त। त्यस कारणले गर्दा ट्रेडरहरूले चाहिँ त्यो कुराहरूमा ख्याल गर्नुहोला कि मार्केटमा बाई सिग्नल आएको छ कि छैन, बाई सिग्नल भ्यालिड भएको छ कि छैन, इन्डिकेटरहरूले के के सङ्केत गरिरहेका छन् भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूले बुझ्न एकदमै आवश्यक चाहिँ हुने गर्दछ र त्यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई यही भिडियोमा पनि जानकारी गराउनेछु। र हामीले एमएसिडी अनुसार हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभ जोनतिर नै अगाडि बढिरहेका छन् अनि हिस्टोग्राम फेरि ठुला ठुला हुँदै चाहिँ तलतिर लागिरहेका छन् भनेपछि एउटा नेगेटिभ कुरा त्यो पनि हुन्छ। अनि जिरो लाइनबाट हामीले मार्केटलाई हेर्ने हो भनेदेखि चाहिँ अब एमएसिडीका हिस्टोग्रामहरू त जिरो लाइनभन्दा तल नै रहेका छन् भनेपछि बाई सिग्नलको लागि त त्यस्तो सम्भावना त्यहाँबाट पनि देखिएको छैन। तर हामीले चाहिँ सिग्नल लाइन र एमएसिडी लाइनलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले जिरो लाइनभन्दा माथि नै रहेका छन्। यिनीहरू जिरो लाइनलाई चाहिँ ब्रेक गरेर अथवा जिरो लाइनभन्दा तलतिर झरेको अवस्थामा चाहिँ मार्केटमा फेरि पनि एउटा ठुलो गिरावट आउन सक्छ, मार्केट फेरि पनि एउटा क्र्यास हुन सक्छ भन्ने किसिमको सम्भावना चाहिँ हामीले त्यहाँबाट देख्न पाउनेवाला छौँ। अब त्यो कुरा चाहिँ अहिले तत्कालको लागि हामीले हेरिरहन आवश्यक छैन। लगभग अझै 2-3 कारोबार दिन पछाडि चाहिँ त्यो कुराको पनि मार्केटले डिसाइड चाहिँ गर्नेछ है त। अब त्यति बेलासम्म मार्केटमा बाई सिग्नल आउन पनि पायो, हिस्टोग्राम पोजिटिभतिर जान पनि पाए हैन, अनि एमएसिडी लाइन र सिग्नल लाइन एक आपसमा फेरि पनि क्रस भएर बाई सिग्नल भ्यालिड हुन पनि पायो। तर त्यो कुराको लागि चाहिँ हामीले अझै पनि केही कारोबार दिन हेर्नुपर्ने रहेको छ र मार्केटमा हिस्टोग्रामहरू एमएसिडीमा चाहिँ नेगेटिभ जोनतिर ठुला हुँदै जानुको मतलब तत्कालको लागि मार्केटमा चाहिँ बाई सिग्नल अझै पनि आइसकेको अवस्था छैन भन्ने कुराको चाहिँ हामीले सङ्केत पाउने गरिन्छ है त। त्यस कारणले गर्दा अहिलेको लागि चाहिँ तपाईहरुले ट्रेडको लागि चाहिँ एमएसिडी अनुसार चाहिँ इन्ट्री गर्ने कुनै पनि सम्भावना देखिएको छैन। आरएसआईको लेभल हामीले हेरिन्छ भने आरएसआईमा हामीले 43.08 को बिन्दुमा देख्न सकिन्छ। अब आरएसआईको लेभल ओभरसोल्ड जोनतिर लगभग लगभग पुग्ने कोसिस गरिरहेको छ। ओभरसोल्ड जोनमा पुगिसकेपछि आरएसआईमा हामीले एउटा राम्रो मुभ देख्ने बित्तिकै चाहिँ हामीले बाई सिग्नल भ्यालिड भएको अथवा यो आरएसआईमा चाहिँ हामीले बाई गर्न सकिने अवस्था अथवा त्यो सिनारियो आएको भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसको लागि हामीले धेरै अगाडि पुग्नु पर्दैन। जस्तो कि यो एरियामा तपाईहरुले आरएसआईमा चाहिँ मार्केट घट्दो क्रममा पनि आरएसआईको लेभल चाहिँ लगभग बढिरहेको पाउन सक्नुहुन्छ है त। त्यो दिनमा लगभग आरएसआईको लेभल हामीले हेर्ने हो भनेदेखि चाहिँ मार्केट र आरएसआईको लेभललाई तपाईहरुले तुलना गरेर हेर्ने हो भनेदेखि चाहिँ मार्केटको तुलनामा आरएसआई एकदमै धेरैले चाहिँ वृद्धि भएको थियो है त। यो भनेको के हो भने मार्केटमा एउटा डिमान्ड आइरहेको छ हैन, मार्केटमा चाहिँ एउटा राम्रो मुभ आउन सक्छ अथवा बाइङ प्रेसर मार्केटमा आइरहेको छ भन्ने कुराको चाहिँ सङ्केत हामीले यहाँबाट पनि पाउन सकिन्छ है त। त्यस कारणले गर्दा अब त्यसको लागि हामीले अझै पनि केही दिन कुर्नुपर्नेछ र खास गरी अब अहिलेको अवस्थामा चाहिँ हामीले आरएसआई अनुसार पनि बाई गर्नको लागि त्यस्तो आधार भेटिरहेका छैनौँ। र अब तपाईहरुले 4 कारोबार दिन बजारलाई घटेको नै देख्नुभयो र अब आगामी 1-2 कारोबार दिन पनि मार्केटमा गिरावट हुन्छ भने त त्यस्तो अवस्थामा तपाईहरुले केही रिस्क लिएरै पनि इन्ट्री गर्न सक्नुहुन्छ, किनकि मार्केट घट्दो क्रममा पनि त्यति बेला चाहिँ के हुने गर्दछ त लगभग 4-5 कारोबार दिन बजार घटिसके पछाडि एउटा हामीले एक दिन दुई दिनको चाहिँ राम्रो वृद्धि देख्न सकिनेछ अनि त्यो वृद्धिमा केही नभए पनि 2-4% 5-7% चाहिँ राम्रो रिटर्न चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ है त। त्यस कारणले गर्दा तपाईहरुले आगामी सोमबार मङ्गलबारको लागि चाहिँ एउटा टार्गेट गराएर बस्न पनि सक्नुहुन्छ यदि रिस्क लिन चाहनुहुन्छ भने। यदि रिस्क लिन चाहनुहुन्न भने तपाईहरुले तत्कालको लागि चाहिँ पर्ख र हेरको अवस्थालाई नै फलो गर्दा राम्रो हुने चाहिँ देखिएको छ। जस्तो कि तपाईहरुले यो एरियामा पनि लगभग 3-4 कारोबार दिन गिरावट भइसके पछाडि एउटा हरियो क्यान्डल अथवा मार्केटमा एउटा सामान्य वृद्धि हैन, त्यस पछाडि यो एरियामा भयो हैन, यस्तो किसिमको चाहिँ हामीले धेरै पटक देखिएको छ। त्यस कारणले गर्दा पनि तपाईहरु चाहिँ के गर्न सक्नुहुन्छ त, आगामी 1-2 कारोबार दिन हेरेर 1-2 कारोबार दिनमा पनि मार्केटमा गिरावट हुन्छ भने त्यति बेला चाहिँ रिस्क लिएरै पनि तपाईहरु चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। र अब टेक्निकल्ली हेर्ने हो भनेदेखि चाहिँ मार्केट कहीँ न कहीँ मेरो विचारमा चाहिँ 1980 को हाराहारीसम्म चाहिँ टच गरेर फर्किने पो हो कि जस्तो चाहिँ म आफूलाई लागिरहेको छ। यदि त्यस्तो अवस्था आएको खण्डमा चाहिँ हामीले त्यति बेला मार्केटमा चाहिँ इन्ट्री गर्नेछौँ, तर तत्कालको लागि चाहिँ त्यस्तो कुनै पनि सम्भावना चाहिँ मैले देखिरहेको छैन, कुनै पनि सिग्नल मैले पाएको छैन कि बाई गरिहाल्नुपर्छ भन्ने कुरालाई लिएर। र अब त्यो कुरा चाहिँ हामीले प्रत्येक दिनको मार्केटको सिनारियो हेरेर, प्रत्येक दिनको मार्केट हेरेर चाहिँ फरक फरक हुने गर्दछ। त्यस कारणले गर्दा अब यसको बारेमा हामीले मन्डेको लागि पनि कुनै बाईको लागि कुनै सिग्नल पाएका छैनौँ भनेपछि हामीले सोमबारको मार्केट हेर्छौँ अनि त्यसैको आधारमा चाहिँ फेरि मङ्गलबार बुधबारको लागि चाहिँ त्यस्तो बाई गर्न मिल्ने अपर्च्युनिटी पाएको खण्डमा चाहिँ त्यति बेला हामीले छलफल गर्नेछौँ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आगामी दिनमा यस्तै यस्तै विषयवस्तुहरूमा भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियोहरू चाहिँ सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।